सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
अहिले बेलुकीको 7:30 बजेको छ। सामुदायिक सूचना नेटवर्क सीआईएनबाट अब प्रसारण हुँदैछ साझा खबर।
सीआईएनको साझा खबरबाट दीपक आचार्यको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप सीआईएनमा पनि सुन्न सकिन्छ। प्रधानमन्त्रीद्वारा मन्त्री परिषद हेरफेर, अर्थमन्त्रीमा पौडेल नियुक्त, सञ्चार मन्त्रालयको जिम्मा पार्वत गुरुङलाई। कोरोनाका कारण कार्तिक 1 गतेदेखि नै सरकारी कार्यालय बन्द गर्न सुझाव, संक्रमण नियन्त्रणमा स्थानीय सरकार पनि गम्भीर बन्दै।
टोल टोलमा समिति गठन गरेर उहाँहरूलाई व्यवस्थापन गर्ने, उहाँहरूले घरमा राख्ने, सुरक्षित राख्ने र उहाँहरूको चाहिँ हामीले हेरविचार गर्ने एउटा समिति राखेका छौँ।
काठमाडौँ उपत्यकामा मात्र झण्डै 42,000 संक्रमित, देशभर संक्रमित भएका मध्ये 80,000 भन्दा बढी निको भएर घर फर्किए। 675 जनाको मृत्यु। सरकारले कोरोना उपचार गर्ने अस्पतालको निगरानी गर्ने।
अस्पतालसँग नियमित सम्पर्क र इन्फर्मेसन अपडेट गर्ने। कोभिड व्यवस्थापनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट अस्पतालहरूसँग आवश्यक सम्झौता गर्ने।
कार्तिक 7 भित्र क्लिन फिड लागू गर्नको लागि सरकारको निर्देशन। सर्लाहीको मलङ्गवा प्रहरी र काङ्ग्रेसका कार्यकर्ताबीच झडप हुँदा 49 जना घाइते। कोरोनाका कारण आयुर्वेदमा नागरिकको आकर्षण।
बरु यहीँको खाँदा अलि हलम भएको जस्तो लाग्यो है, त्यसो भएर म आएको यहाँ। फेरि आयुर्वेदिक औषधि ढिलो लाग्ने, आयुर्वेदिकै ठिक लाग्यो औषधि चाहिँ।
र भारतमा वर्षा र बाढीले 20 जनाको मृत्यु। आइपिएल क्रिकेटमा आज दिल्ली र राजस्थानबीच प्रतिस्पर्धा हुँदै।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
आक्रामक रूपमा फैलिएको कोरोना महामारीको रोकथाम निकै चुनौतीपूर्ण बन्दै गएको छ। गम्भीर प्रकृतिका बिरामीलाई समेत उपचार गराउन धौधौ भएपछि स्वास्थ्य मन्त्रालयले काठमाडौँ उपत्यकाका सरकारी अस्पताललाई कोरोना अस्पताल घोषणा गरिसकेको छ। तर उपचारका लागि अत्यावश्यक उपकरण र जनशक्तिको व्यवस्थापन गरिएको छैन। 8 महिनाभन्दा बढी समय पूर्व तयारी बिनै खर्च गरेका तिनै तहका सरकारले अब तत्काल विशेष योजना बनाएर अघि बढ्नु आवश्यक छ। अब खबर सोभिता रिसालबाट।
प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गर्दै केही सदस्यको जिम्मेवारी हेरफेर गर्नुभएको छ। प्रधानमन्त्री ओलीले विष्णु पौडेललाई अर्थ मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेललाई रक्षा मन्त्रालयको जिम्मेवारीबाट हटाएर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको जिम्मेवारी तोकिएको छ। लीलानाथ श्रेष्ठलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिइएको छ भने यसअघि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङलाई संचार मन्त्रालयको जिम्मेवारी दिइएको छ। कृष्ण गोपाल श्रेष्ठलाई शहरी विकास मन्त्रालयको जिम्मेवारी दिइएको छ भने राष्ट्रपति कार्यालयले विज्ञप्ति निकालेर प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्रीहरूको नियुक्त हेरफेर र कार्यविभाजन गरेको उल्लेख गरेको छ। यो सँगै मन्त्री परिषद 25 सदस्यीय बनेको छ। प्रधानमन्त्रीले मन्त्री परिषदका सदस्य र जिम्मेवारी हेरफेर गर्नुअघि आज पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि छलफल गर्नुभएको थियो। दुई अध्यक्षबीचमा कर्णाली प्रदेशमा भएको विवाद बारेमा छलफल भएको र कर्णालीका नेताहरूसँग भोलि छलफल गर्ने सहमति पनि भएको नेताहरूले बताएका छन्। यसबीच बुढीगण्डकी परियोजनामा नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले अर्बौं घुस लिएको भनी पूर्व प्रधानमन्त्री एवं जसपा नेता बाबुराम भट्टराईले दिएको अभिव्यक्तिको सत्तारूढ दल नेकपाले खण्डन गरेको छ। नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले एउटा विज्ञप्ति निकाल्दै भट्टराईको आरोप झुठो भएको बताउनु भएको छ। कोरोना भाइरसको फैलँदो संक्रमणलाई ख्याल गर्दै विभिन्न मन्त्रालयका सचिवहरूले सरकारलाई यसपटक घटस्थापना अर्थात् कार्तिक 1 गतेदेखि नै सरकारी कार्यालय बन्द गर्न सुझाव दिएका छन्। सरकारको नियमित दशैं बिदा भने कार्तिक 7 गते फूलपातीदेखि कार्तिक 11 गतेसम्म मात्रै छ। मुलुकको प्रशासनिक केन्द्र सिंहदरबारदेखि प्रधानमन्त्री निवास बालुवाटार कोभिड-19 विपद व्यवस्थापन केन्द्र, प्रधानमन्त्रीका सल्लाहकार र मन्त्रीहरूलाई समेत संक्रमण भएपछि सचिवहरूले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय पुगेर यस्तो सुझाव दिएका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतका अनुसार सचिवहरूले मुख्य सचिव शंकरदास बैरागीलाई भेटेर आफ्ना मन्त्रालय र त्यस अन्तर्गतका कार्यालयमा पनि कोरोना संक्रमित देखिएको उल्लेख गर्दै दशैं बिदा लम्ब्याउन सुझाव दिएका थिए। यसबारेमा थप छलफल हुन भने बाँकी नै रहेको छ। नेपालमा कोरोना भाइरस संक्रमण भएर पनि निको हुनेको संख्या 80,954 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभरबाट 2174 जना डिस्चार्ज भएका छन्। पछिल्लो 24 घण्टामा देशभरमा 2638 जनालाई कोरोना पुष्टि भएको छ। काठमाडौँ उपत्यकामा मात्रै 1403 जना कोरोनाका संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार काठमाडौँमा 996, ललितपुरमा 305 र भक्तपुरमा 102 जनालाई कोरोना देखिएको छ। यससँगै देशभर कुल संक्रमितको संख्या 1,17,996 पुगेको छ। पछिल्लो 24 घण्टामा 13,947 जनाको PCR परीक्षण गरिएको छ। देशभर 36,367 जना सक्रिय संक्रमित रहेको पनि मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 12 जना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेको संख्या अहिलेसम्म 675 पुगेको छ। कोरोना संक्रमण बढ़िरहेको अवस्थामा अस्पतालले दिएको सेवाको बारेमा अनुगमन गर्न स्वास्थ्य मन्त्रालयले महाशाखा प्रमुखहरूलाई खटाउने निर्णय पनि गरेको प्रवक्ता डाक्टर गौतमले जानकारी दिनुभएको छ।
नीति योजना तथा अनुगमन महाशाखा प्रमुख डाक्टर गुणराज लोहनीका लागि वीर अस्पताल, पाटन अस्पताल, KIST medical college, Nepal medical college, Kathmandu medical college र सम्झौता भइसकेका निजी अस्पतालहरू। समन्वय महाशाखा प्रमुख डाक्टर जागेश्वर गौतमको लागि प्रसुति गृह, टियु टिचिङ हस्पिटल, प्रहरी अस्पताल र वीरेन्द्र सैनिक अस्पताल। गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख डाक्टर विकास देवकोटाको लागि कान्ति बाल अस्पताल, धुलीखेल अस्पताल, निजामती अस्पताल र निजी अस्पतालहरू।
सरकारले यही कार्तिक 7 गतेभित्र क्लिन फिड अर्थात् विज्ञापन रहित विदेशी च्यानल प्रसारण गर्न निर्देशन दिएको छ। विज्ञापन ऐन 2076 को दफा 6(1) को अनुसार आउँदो 7 कार्तिकभित्र देशभर क्लिन फिड लागू गर्न सरकारले सम्बन्धित सरोकारवालालाई निर्देशन दिएको हो। आज संचार तथा सूचना प्रविधि मन्त्रालयले विज्ञप्ति निकालेर ऐनको मर्म र भावना अनुरूप तोकिएको मितिदेखि क्लिन फिड प्रसारण गर्न गराउन सम्बन्धित संघ संस्थालाई अनुरोध गरेको हो। हुम्लामा चिनिया पक्षबाट भएको सीमा अतिक्रमणलाई सरकारले ढाकछोप गर्न खोजेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले आपत्ति जनाएको छ। कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले आज विज्ञप्ति निकालेर सीमा अतिक्रमणको प्रमाण सार्वजनिक भइसक्दा पनि सरकार मौन बसेर त्यसलाई ढाकछोप गर्न प्रयत्नशील रहेको आरोप लगाउनु भएको छ। सर्लाही सदरमुकाम मलङ्गवामा आज दिउँसो प्रहरी र कांग्रेसका कार्यकर्ताबीच झडप भएको छ। झडपमा 2 डीएसपी सहित अन्य सुरक्षाकर्मी र कांग्रेस कार्यकर्ता गरी 49 जना घाइते भएका छन्। कोरोनाका कारण धेरै भीडभाड नगर्न र प्रदर्शन नगर्न सरकारले आग्रह गरिरहेका बेला सयौंको संख्यामा प्रदर्शन गरेपछि भीडलाई नियन्त्रण लिन प्रहरीले अश्रु ग्यास प्रहार गरेको थियो।
यही असोज 21 गते सर्लाहीको रामनगर गाउँपालिका 7 सिसौटमा एक समूहको कुटपिटबाट मृत्यु भएका आफ्ना कार्यकर्ता महेन्द्र रामलाई शहीद घोषणा गर्नुपर्ने, मृतकको परिवारको जाहेरी लिनुपर्ने लगायत माग राख्दै कंग्रेसले मलङ्गवामा प्रदर्शन कार्यक्रम आयोजना गरेको थियो। कंग्रेस नेता एवं सर्लाही क्षेत्र नम्बर 4 का प्रतिनिधि सभाका सांसद डाक्टर अमरेश कुमार सिंहको नेतृत्वमा प्रदर्शन गर्दै जिल्ला प्रहरी कार्यालयमा पुगेको समूह र प्रहरी बीच झडप भएको हो। झडपमा नेपाल प्रहरीका 2 डीएसपी सहित 20 जना, सशस्त्र प्रहरीका इन्सपेक्टर सहित 10 जना र कंग्रेसका 17 जना कार्यकर्ता घाइते छन्। मृतक महेन्द्र रामकी श्रीमती समेत प्रहरीले प्रहार गरेको लाठी लागेर घाइते हुनुभएको छ। प्रहरीले भिडलाई नियन्त्रणमा लिन 30 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। प्रदर्शनको नेतृत्व गर्नुभएका सांसद सिंहले सत्तारूढ दलको दबावमा परेर पीडितको जाहेरी लिन अस्वीकार गरिरहेको प्रहरीले आज शान्तिपूर्ण प्रदर्शनमा अनावश्यक रूपमा बल प्रयोग गरेको दावी गर्नुभयो।
यता उपचारका क्रममा वीरगञ्जमा मृत्यु हुनुभएका महेन्द्रको शव भने एक सातादेखि वीरगञ्जमै रहेको छ। प्रहरीले घटनामा संलग्न 3 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको बताउँदै आएको छ। घटनामा संलग्न नै नरहेका व्यक्तिहरू विरुद्ध जाहेरी लिएर आएकाले स्वीकार नगरिएको सर्लाही प्रहरीका प्रमुख एसपी सन्तोष सिंह राठौरले बताउनु भएको छ। जनार्दन खत्री, CIN radio Ekta, Sarlahi.
भारतीय प्रधान सेनापति मनोज मुकुन्द नरवाणे नेपाल भ्रमणमा आउनुहुने भएको छ। आगामी नोभेम्बरमा उहाँ नेपाल आउने नेपाली सेनाले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीबाट नेपाली सेनाको मानार्थ प्रधान सेनापतिको उपाधि ग्रहण गर्न नरवाणे नेपाल आउन लाग्नु भएको हो। साझा खबरमा एउटा विदेशको खबर। भारतको आन्ध्र प्रदेश र तेलङ्गानामा वर्षासँगै आएको बाढीमा परी 20 जनाको मृत्यु भएको छ। बाढीका कारण नदीको सतह बढेकाले पानी बस्तीसम्म प्रवेश गरेपछि कैयौं घरहरू डुबानमा परेका छन्। वर्षापछि ठाउँ ठाउँमा पहिरो समेत गएका कारण आन्ध्र प्रदेशका थुप्रै घरहरू पुरिएका छन्। वर्षाका कारण हैदराबादका अधिकांश घरहरू का मानिसहरू प्रभावित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखेका छन्। र एउटा खेल खबरमा युएईमा जारी 13औं संस्करणको Indian premier league IPL T20 क्रिकेटमा आज दिल्ली क्यापिटल्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुँदैछ। खेल अहिले केही बेरपछि सुरु हुनेछ। दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा दिल्ली छैठौं जितको लागि खोजीमा हुनेछ। अघिल्ला 7 खेलमा 5 जितसहित 10 अङ्क जोडेर दिल्ली दोस्रो स्थानमा छ।
सुविता रिसाल। पाल्पाको रुरु क्षेत्र व्यवस्थापन हुन नसक्दा अस्तव्यस्त।
अब त्यहाँको आय स्रोत पुजेरीहरूले नै राख्ने चलन भएको हुनाले पनि त्यो केही पछि प्रयास देखियो होइन। व्यवस्थापनलाई गुठियारीभित्र मात्रै सीमित नराखेर परिमार्जित गर्दै लैजाने भनेर भनेका छौँ।
धाम व्यवस्थापनमा योजना बनाइदिन सरकारलाई आग्रह। आयुर्वेदिक औषधिमा नागरिकको आकर्षण बढ्दो। रुकुम पश्चिममा ब्लड बैङ्कको अभाव हुँदा उपचारमा समस्या लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
अहिले कोभिड-19 र लकडाउनसँगै विद्यालयहरू बन्द भई बालबालिकाहरू घरभित्रै बस्न बाध्य छन्। प्राकृतिक र मानव सिर्जित विपदको समयमा अन्य सामान्य अवस्थाको तुलनामा यो बेला विभिन्न किसिमको हिंसा, दुर्व्यवहार र शोषणको उच्च जोखिम भएकाले बालबालिकाको विशेष संरक्षणको आवश्यकता पर्दछ।
यो बेला बालबालिकामाथि हिंसा, दुर्व्यवहार र शोषणका साथै बालविवाह र बेचबिखनको सम्भावना पनि बढी हुन्छ।
परिवारको गर्जो टार्न र विद्यालय बन्द भएकाले बालश्रम अथवा जबरजस्ती काममा लगाउने र विद्युतीय दुर्व्यवहारको सम्भावना पनि बढेको छ।
यो अवस्थामा बालबालिकाहरूलाई चिने जानेका व्यक्तिहरू समेतबाट यौनजन्य हिंसा गर्ने, मानसिक रूपमा यातना दिने जस्ता क्रियाकलापहरू हुन सक्छन्। बालबालिकामाथि कुनै पनि हिंसा वा दुर्व्यवहार भएको पाइएमा, हराएमा वा फेला परेमा प्रहरीलाई 100, खोज तलास केन्द्रको निशुल्क हटलाइन नम्बर 104 वा बाल हेल्पलाइन नम्बर 1098
र बेचबिखन सम्बन्धी प्रहरीको हटलाइन नम्बर 1177मा खबर गरौं।
प्लान इन्टरनेसनल नेपाल र सीआईएन।
तपाई आफूलाई स्वस्थ राख्ने जिम्मा तपाईकै हो।
तपाईका बालबालिकालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईकै हो।
अनि तपाईका आमा बुबालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईको नै हो।
त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्। नोभेल कोरोना अर्थात् कोभिड-19 को संक्रमणबाट आफू, परिवार, समाज र देशलाई नै जोगाउनुहोस्।
कोरोना संक्रमणबाट बच्न र बचाउन सरकारले तोकेका नियमहरू पालना गरौं।
रोगबाट बच्न सके मात्रै धन सम्पत्ति र अवसरको महत्व हुन्छ।
कोभिड-19ले सृजना गर्ने महामारीको जोखिमबाट बच्न अन्य व्यक्तिबाट टाढा बस्ने, मास्क लगाउने र हात धुने बानीलाई जीवन बनाउनुहोस्। नेपाल सरकार, एसियाली पूर्व तयारी साझेदारी एपीपी, एडीपीसी को सहकार्यमा एनडीआरसी नेपाल।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। अब बाँकी खबर। प्रतिनिधि सभा सदस्य सानो पहाडीको उपचारको क्रममा आज निधन भएको छ। लामो समयदेखि मृगौला र मुटुको समस्याबाट पीडित जनवादी गायिका पहाडीको उपचारकै क्रममा काठमाडौँको मेडिकल कलेजमा निधन भएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट समानुपातिक निर्वाचनबाट संसदमा प्रतिनिधित्व गर्ने पहाडी 2036 सालदेखि नै विद्यार्थी आन्दोलन र सांस्कृतिक अभियानमा सहभागी हुनुभएको थियो। भक्तपुरको कुल जनसङ्ख्याको 1.17%लाई कोरोना संक्रमण भएको छ। त्यस्तै कोरोना भाइरस संक्रमणबाट भएको मृत्युको दर पनि 1.17% नै रहेको छ।
68 सालको जनगणना अनुसार भक्तपुरको जनसङ्ख्या 3,04,651 रहेको छ। जसअनुसार 1.17% अर्थात् 3,578 जनालाई कोरोना पुष्टि भएको छ। ग्रेस एफएम भक्तपुरले खबर पठाएको छ। नेपालका चारधाम मध्येको एक रुरु धामको व्यवस्थापन हुन नसक्दा अस्तव्यस्त बनेको छ। रुरु धामको ऋषिकेश मन्दिरबाट हुने आम्दानी पुजारीहरूले आफै राख्ने गरेका छन्। ऋषिकेश मन्दिरमा मेला चलेको बेलामा मासिक 3 लाख रुपियाँसम्म आम्दानी हुने गर्दछ। अरू सामान्य महिनामा पनि 50,000 रुपियाँसम्म हुने आम्दानी दानपात्रमा चढाएको बाहेक सबै रकम पुजारीले लिने गरेका छन्।
बाबुबाजेको पालादेखि रुरु मन्दिरलाई भट्टराई वंशले पुर्ख्यौली सम्पत्तिको रूपमा प्रयोग गर्दै आएको पुजारी बलराम भट्टराई बताउनुहुन्छ।
एक वर्ष भ्याएपछि अर्को भाइ आउने, त्यो एक वर्ष बस्ने, अर्को भ्याउने, अर्को आउने, एउटा 2-3 वर्ष 4 वर्ष, कोही 5 वर्ष। फेरि हाम्रो त यस्तो यति सिस्टम के छ भने बुढो बाबु तीन भाइ 51 वर्ष बसेका, धेरै भाइ हुने कहाँ अलिक पर पर पुग्छ, थोरै भाइ हुने कहाँ 2 वर्षमा पनि आउँछ। यसो हेर्ने भने सम्पत्तिका रूपमा बाँडे चाहिँ 51 वर्ष 6-6 महिना, पहिला पहिला 6-6 महिना पनि बसेका हो। त्यो 6-6 महिनालाई वर्ष दिन बसौँ भनेको हामीले आफ्नो मेरो निजी कुरा प्रस्तुत गरेर दाजुभाइहरूलाई कन्भिन्स गरेर बनाएको।
मन्दिरको विकास र व्यवस्थापन अन्य तीन धामको तुलनामा रुरु क्षेत्र धाम कमजोर छ। धामसँग सम्बन्धित निकाय पनि यसमा मौन छन्। वर्षौंदेखि उनीहरूले नै खाइपाई आएकाले मन्दिरमा तलब दिएर पुजारी राख्ने चलन नभएको तानसेन नगरपालिका वडा नम्बर 14 का वडाध्यक्ष कमल राणाले बताउनुभयो।
अहिलेसम्म फेरि अब त्यहाँको आय स्रोत पुजारीहरूले नै राख्ने चलन भएको हुनाले पनि त्यो केही पछि प्रयास देखियो होइन। व्यवस्थापनलाई गुठियारीभित्र मात्रै सीमित नराखेर त्यसलाई फराकिलो व्यवस्थापन गर्ने र केही परिमार्जित गर्दै लैजाने भनेर भनेको छ। अब गुठी संस्थानले पनि निर्देशन गरिसकेको छ, अब भेटी व्यवस्थापन गर अनि ज्यालादारीमा पुजारी राख र अरू व्यवस्थापन पनि व्यवस्थापन समिति मार्फत गर्ने भनेर अब त्यो चाहिँ निर्देश गरिसकेको छ। त्यो प्रक्रियामा हामी लागिरहेका छौँ।
मन्दिरमा वार्षिक कति आम्दानी हुन्छ भन्ने हिसाब छैन। तानसेन नगरपालिकाले रुरु क्षेत्रलाई गुरु योजनामा समावेश गरेको भए पनि सञ्चालन तथा व्यवस्थापनमा चासो नदिएको रुरु क्षेत्रका स्थानीय चुरामणि तिमिल्सिनाको भनाइ छ।
यो रुरु क्षेत्र नेपालकै चार धाममध्ये एक धाम हो। प्रचार प्रसारको दृष्टिकोणले निकै पछाडि परेको क्षेत्र यो क्षेत्र हो। जबसम्म सरकारले त्यो निर्णय दिँदैन तबसम्म हामी त्यो काम गर्न हामीलाई सम्भव छैन। दिनमा सयौं, 200, 500, हजारौं भक्त रुरु क्षेत्रमा आउने गर्नुहुन्थ्यो। अहिले यो क्षेत्र निकै सुनसान बन्न पुगेको छ। यहाँका व्यापारीहरू त्यस्तै घाटामा परेका छन्, होटल व्यवसायी त्यस्तै सुकेका छन्। यहाँका फुलटेका बेच्ने व्यापारीहरूलाई पनि अब भोलिका दिनमा के खाने भनेर यहाँ समस्या भइसकेको छ।
तर तानसेन नगरपालिकाका योजना अधिकृत विष्णु पौडेलले भने भौतिक पूर्वाधारको काम भइरहे पनि प्रवर्धनात्मक काम हुन नसकेको बताउनुहुन्छ।
रिटेनिङ वालहरू बनाउने अथवा त्यहाँ सब व्यवस्थापनको लागि प्रतीक्षालय बनाउने, घाट व्यवस्थापन गर्ने, मन्दिरका केही पार्टमा काम गर्ने, त्यहाँ तटबन्ध बाँध्ने कामहरू, यस्ता कामहरू भइरहेछन्। र यसलाई चाहिँ अलिक अझ विस्तार गरेर लिएर जाने कुराहरूमा चाहिँ योजना बनाएर योजना अनुसार जानुपर्छ भन्ने हाम्रो मान्यता हो।
सामान्य अवस्थामा दैनिक 200 देखि 300 मानिस यहाँ दर्शनका लागि आउने गर्दछन्। एकादशी, माघे संक्रान्ति लगायतका पर्वमा लाग्ने मेला भर्न भने हजारौं मानिस आउने गर्दछन्। हिन्दूहरूका लागि यो क्षेत्र पवित्र घाट हो। देशका विभिन्न भूभागबाट मानिसहरू दाह संस्कारका लागि यहाँ आउने गर्दछन्। ऐतिहासिक रुरु क्षेत्रको विकासमा तिनै तहको सरकारको ध्यान जान नसकेको स्थानीयको गुनासो छ। विजय कुमार पौडेल, CIN radio Madan Pokhara, Palpa.
साझा खबरमा अब हेलो CIN Sneha कर्णबाट।
नमस्कार, म प्युठानको स्वर्गद्वारी नगरपालिका 1 कोचिबाङदेखि सागर पुन मगर हो। विजया दशमीको अवसरमा काठमाडौँ उपत्यकाबाट मान्छेहरू फर्किने क्रम जारी नै छ। यसले गर्दा हाम्रो समुदायमा कोरोना भाइरसको विकराल अवस्था ल्याउने जस्तो देखिएको छ। हाम्रो वडा अध्यक्षज्यूले के हेरिरहनु भएको छ?
हामीले यस विषयमा स्वर्गद्वारी नगरपालिका वडा नम्बर 1 का अध्यक्ष मेघराज जीसीलाई सोधेका थियौं।
आउनेलाई हामीले घरमै होम क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। टोल टोलमा समिति गठन गरेका छौँ। उहाँहरूलाई सुरक्षित अब होममा राखेर उहाँहरूलाई चाहिँ तपाईँको हेरचाह गर्ने एउटा व्यवस्था गरिएको छ। पूर्वै हामीले टोल टोलमा समिति गठन गरेर उहाँहरूलाई व्यवस्थापन गर्ने, उहाँहरूले घरमा राख्ने, सुरक्षित राख्ने र उहाँहरूको चाहिँ हामीले हेरविचार गर्ने एउटा समिति राखेका छौँ।
बुटवलका विनय अधिकारीको प्रश्न छ, कोरोना संक्रमित व्यक्तिको सम्पर्कमा आएको कति दिनसम्ममा अरूलाई संक्रमण हुने सम्भावना हुन्छ? जवाफ दिँदै हुनुहुन्छ डाक्टर खगेन्द्र जङशाह।
कोरोना संक्रमित मान्छेहरूबाट चाहिँ कोरोनाको जुन लक्षण देखिनुभन्दा 1-2 दिन पहिलादेखि नै कोरोना भाइरस चाहिँ अर्को मान्छेमा चाहिँ सर्न सक्छ। लक्षण देखिनुभन्दा 1-2 दिन पहिलादेखि लिएर लक्षण देखिएको एक हप्तादेखि 10 दिनसम्म चाहिँ त्यो कोरोना भाइरस चाहिँ अर्को मान्छेमा चाहिँ सर्न सक्छ। हजुर।
तपाई जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 015260646मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो विचार, गुनासो, प्रश्न तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुनेछ। साथै हाम्रो Facebook page community information network CIN र ट्विटर ह्यान्डल @CIN साझा खबरमा मेन्सन गरेर पनि आफ्नो कुरा लेख्न सक्नुहुनेछ।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। रुकुम पश्चिममा रक्त सञ्चार केन्द्रको अभाव।
जिल्ला अस्पतालमा मात्र नभएर यो समस्या चौरदारी मिसन अस्पतालले पनि भोगिरहेको समस्या र अन्य प्राइभेट अस्पतालमा आउने बिरामीहरू जसमा चाहिँ अब रगतको कमी भएपछि रगतै चढाउनु पर्ने अवस्था भएको हुनाले गर्दाखेरि अरू अस्पतालहरू पनि भोगिराख्नु परेको अवस्था हो।
शल्यक्रिया र जटिल रोगका बिरामीको उपचार गर्न मुस्किल। रिपोर्टसँगै अछाममा पहिलो पटक जिल्ला अस्पतालमै दन्त उपचार सुरु। नागरिक खुसी। कोरोनापछि आयुर्वेदिक औषधिमा आकर्षण लगायतका सामग्री बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला।
आगोले एकैछिन पोले पनि जिन्दगीभर घाउ रहन्छ।
आगो तातो सलाई बिजुली प्रयोग गर्दा होस गर्नुपर्छ।
चिसो पानीले निभाउनु पर्छ शरीरमा आगो लागेपछि।
सुतीले छोपी लानु पर्छ बिरामीलाई स्वास्थ्य चौकी।
नानी हो हुन्न भान्सामा खेल्नु तातो र बल्ने सामान हुन्छ।
होस गरी चलाऊ स्टोभ र ग्यास, भुइँमा पकाए दुर्घटना बढ्छ।
अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। BBS Nepal, Lalitpur.
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। रुकुम पश्चिममा निजी र सरकारी गरी 11वटा अस्पताल छन्, तर रक्त सञ्चार केन्द्र भने एउटा पनि छैन, जसले गर्दा रुकुम पश्चिममा तत्काल बिरामीको उपचार र शल्यक्रिया गर्नु पर्यो भने समस्या हुन्छ। ब्लड बैंकको अभावमा बिरामीको ज्यान जोखिममा राखेर उपचार गर्नु परेको चिकित्सकहरूले बताएका छन्।
2 हप्ता अघि मात्रै घरमा नै सुत्केरी हुनुभएका मुसिकोट नगरपालिका 7 का सुशीला घरतीको रक्तस्राव रोकिएन। अत्याधिक रक्तस्रावका कारण हेमोग्लोबिनको कमी भएपछि उहाँलाई रगतको खाँचो पर्यो, तर जिल्लामा रगत पाइएन। अन्त लैजान पनि समस्या। जिल्लामा रगत नपाउँदा भएको समस्या जिल्ला अस्पताल सल्लेमा कार्यरत एक डाक्टरले नै रगत दिएर टार्नुभयो। स्वास्थ्य सेवा कार्यालयका निमित्त स्वास्थ्य सेवा व्यवस्थापक डाक्टर राजकुमार भुजेल।
जिल्लामा चाहिँ ब्लड ब्याङ्क नहुँदाखेरि चाहिँ जिल्ला अस्पतालमा आउने अन्य प्राइभेट अस्पतालमा जुन रगतको कमी भएर आउने बिरामीको लागि चाहिँ सबसे जटिल समस्या भोगिराख्नु परेको छ। र हालसम्म हामीले धेरै उनीहरूलाई जुन ब्लड ट्रान्सफ्युजन गरेर हामीले वाकिङ ब्लड दिने व्यक्ति चाहिँ जुन हिँडेरै आउने र ब्लड दिएर जाने जुन हाम्रो अहिले नेपाली जुन काम चाहिँ नेपाली सेना, हाम्रो स्वास्थ्यकर्मी लगायतका पत्रकार साथीहरूले गरिरहेको अवस्था छ।
यसअघि पनि रुकुम पूर्वकी एक महिलाको 3 महिनाको गर्भ खेर गएपछि अत्याधिक रक्तस्राव भएर समस्या भएको थियो। जिल्ला अस्पतालमा रगत थिएन। पछि नेपाली सेनाका 3 जना र अस्पतालकै एक डाक्टरले रगत दिएपछि उनी स्वस्थ भइन्। जिल्लामा ब्लड बैंक नहुँदा सधैँ समस्या भइरहने डाक्टरहरू बताउँछन्।
जिल्ला अस्पतालमा मात्र नभएर यो समस्या चौरदारी मिसन अस्पतालले पनि भोगिरहेको समस्या र अन्य प्राइभेट अस्पतालमा आउने बिरामीहरू जसमा चाहिँ अब रगतको कमी भएपछि रगतै चढाउनु पर्ने अवस्था भएको हुनाले गर्दाखेरि अरू अस्पतालहरू पनि भोगिराख्नु परेको अवस्था हो।
बिरामीले तत्काल रगत नपाउने र रक्तदान गर्न चाहनेहरूसँग पनि रगतको समूह नमिल्दा उपचारमा समस्या आइरहेको छ। 4 वर्ष अघि आकस्मिक रक्त सञ्चार सेवा भनेर स्थापना गरिए पनि यहाँ रगत समूह छुट्याउने मात्र हुने गरेको छ। रगतको अभावमा शल्यक्रिया गर्न समस्या हुने गरेको हो। जिल्लामा ब्लड बैंक स्थापना गर्न नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाको पहल के छ त? सभापति रमा गौतम।
ब्लड बैंकको कुरा जिल्लामा देखिँदैन। आकस्मिक रक्त सञ्चार सेवा भनेर हामीले 4 वर्ष अघिदेखि रेड क्रस र हस्पिटलको सहयोगमा गरिराखेका छौँ र हामीले केन्द्रमा पहल गर्दाखेरि जिल्लामा अपरेसन कति हुन्छ र अपरेसन नहुँदाखेरि त्यो ब्लड खेर जाने कुराहरू हुन्छ, बसेर कुरा गर्नुहोस् भन्ने कुरा केन्द्रबाट पनि भएको छ। मौखिक रूपमा हामीले पहल गरेका छौँ र विस्तृत रूपमा सबैलाई बोलाएर कसरी जाने के गर्ने भन्ने कार्ययोजना बनाउन सकिराखेको छैन।
गर्भवती, गम्भीर दुर्घटनाका घाइते तथा अन्य कुनै शल्यक्रिया गर्नुपर्ने बिरामीहरू रगत अभावले बढी जोखिममा पर्दै आइरहेका छन्। दिल्ली राज विश्वकर्मा, CIN unique FM, Rukum पश्चिम।
जिल्ला अस्पताल अछाममा भने पहिलो पटक दन्त सेवा सुरु भएको छ। जिल्ला अस्पतालमै दन्त सेवा सुरु भएपछि नागरिकहरू दङ्ग छन्।
यसअघि दाँतको सामान्य उपचारका लागि पनि अछामका नागरिकहरूलाई धनगढी लगायतका ठाउँहरूमा पुग्नु पर्दथ्यो। अहिले जिल्ला अस्पतालमा नै दाँतको उपचार गर्न पाएपछि नागरिकहरू खुसी भएका छन्। मंगलसेन नगरपालिका 7 का पूजा ढुङ्गाना।
अहिले जिल्ला अस्पतालमा यो दन्त सेवा सुरु भएको छ, हामी एकदमै खुसी छौँ। टाढा टाढाबाट बैलबाट अस्पतालमा जानु पर्थ्यो, चर्को भाडा तिर्नुपर्ने, यताउता सबै मिलाएर खर्च धेरै आउँथ्यो। अनि त्योभन्दा पनि धेरै चर्को मूल्यमा बजारमा खोलेका डेन्टलहरूमा धाउनु पर्दाको अवस्था एकदमै दयनीय थियो हाम्रो। अहिले यो जिल्ला अस्पतालले एकदमै राम्रो गरेको छ।
सरकारी अस्पतालमा सस्तो रकममा दाँतको उपचार गर्न पाइने भएपछि मंगलसेन नगरपालिका वडा नम्बर 8 का खेमराज खनाल पनि खुसी हुनुभएको छ। उहाँले गत वर्ष मात्रै चर्को मूल्यमा निजी क्लिनिकमा दाँतको उपचार गराउनु भएको थियो। अब भने जिल्ला अस्पतालबाट सहज सर्वसुलभ सेवा पाउनेमा खनाल पनि ढुक्क हुनुहुन्छ।
दाँतको म पुरानो बिरामी हुँ, दाँत एकदम दुखिरहन्छ। एउटा दाँत त मैले गत वर्ष चाहिँ एकदम चर्को मूल्यमा प्राइभेट सेक्टरमा चाहिँ निकालेँ, तर चाहिँ अब प्राइभेट सेक्टर र योमा धेरै फरक हुँदो रहेछ, किनभने मूल्य पनि चर्को तिर्नुपर्ने, अब आफूले सोचे जस्तो सेवा पनि नपाइने। यहाँ आएको छु र अब कस्तो हुन्छ हेरौँ सर।
अस्पतालमा भर्खरै मात्र दन्त सेवा सुरु भएकाले स्वास्थ्य सामग्री र कर्मचारीको भने अभाव छ। अस्पतालमा कार्यरत डेन्टल हाइजिनिस्ट सन्तोष पहाडी आवश्यक सामग्री तथा जनशक्ति व्यवस्थापन गरिदिए सेवा दिन सहज हुने बताउनुहुन्छ।
हामीसँग केही जनशक्तिको अभाव भए पनि एकजनाले जति भ्याउँछ त्यो सेवा हामीले दिँदै आइरहेका छौँ। हामीसँग अहिले तत्कालको लागि कासहरूको नि अभाव छ, असिस्टेन्टको नि अभाव छ। त्यसका बावजुद पनि हामीले थोरै जति सकिन्छ उति उपचार दिइरहेका छौँ। केही व्यवस्थापनका कामहरू अलिअलि हुँदैछन्। अब यसलाई अझ माथि आरसिटी जस्तो उपचार भयो, मेन्डिबल फ्र्याक्चर जस्तो उपचार गर्नको लागि मभन्दा एक स्टेप माथितिरका बिडिएस या एमडीहरू त्यसको लागि पनि पहल गरेर यसलाई अझ राम्रोसँग सेवा सुविधा दिन पायो भने सजिलो हुने थियो।
जिल्ला अस्पताल अछामका निमित्त प्रमुख डाक्टर मनोज विष्टले आवश्यक सामग्रीहरू केही आइसकेको र विभिन्न कारणले जडानमा ढिलाइ भएको बताउनु भएको छ।
दन्त सेवा चाहिँ जिल्ला अस्पताल अछाममा चाहिँ निरन्तर सेवा चाहिँ दिइराखेको अवस्था छ अहिले। र अहिले सिडिएसबाट सेवा दिइराख्नु भएको छ, त्यसपछि बिडिएस पनि हुन्छ, एमडिएस पनि हुन्छ। ती सामानहरू केही केही कुराहरू पूर्ति भएको छैन, बिस्तारै बिस्तारै त्यो काम पनि आउने क्रममा छ। जस्तै अब हामीले एक्सरे पनि दन्तको आइसकेको छ।
सबैको पहुँच भएको ठाउँमा दन्त सेवा सुचारू हुँदा बिरामीलाई सहज हुने भएको छ। Harishchandra Vishwakarma, CIN radio society FM, Mangalsen Achham.
पछिल्लो समय कोरोना भाइरसको संक्रमण बढेसँगै यसको उपचारका लागि मानिसहरू आयुर्वेदिक र जडीबुटी औषधिप्रति आकर्षित भएका छन्। मकवानपुरको हेटौँडामा रहेको नारायणी अञ्चल आयुर्वेदिक औषधालयमा पनि पछिल्ला दिनमा सेवा लिनेहरूको चाप बढेको छ।
बरु यहीँको खाँदा अलि हलम भएको जस्तो लाग्यो है, त्यसो भएर म आएको यहाँ। फेरि आयुर्वेदिक औषधि ढिलो लाग्ने, आयुर्वेदिकै ठिक लाग्यो। औषधि चाहिँ धेरै भयो मैले खान थालेँ, अब यही नै खान्छु म।
यो आवाज हो उपचारको लागि औषधालय पुग्नु भएकी हेटौँडा 2 की 52 वर्षीय चन्द्रमाया पनेरुको। आयुर्वेदिक उपचार पद्धतिबाट नागरिकहरूलाई सर्वसुलभ तरिकाले सेवा दिन भन्दै 2034 सालमा मकवानपुरको हेटौँडामा नारायणी अञ्चल आयुर्वेदिक औषधालय स्थापना गरिएको थियो। पछिल्लो समय रोग प्रतिरोधात्मक क्षमता विकासका लागि औषधि लिन आउनेहरू बढेका छन्। औषधालयका प्रमुख डाक्टर सृष्टि श्रेष्ठ।
आयुर्वेदप्रति मानिसहरूको सोच परिवर्तन हुँदै गइरहेको छ। बिस्तारै उनीहरू चाहिँ पोजिटिभ थालेको छ, जस आयुर्वेद यसबाट पनि राम्रै हुने रहेछ, यो पनि एउटा अप्सन रहेछ भन्ने चाहिँ मानिसहरूको सोच भइरहेको छ। जस राम्रै छ। अहिले चाहिँ बिस्तारै जनचेतना बढ्दै गएको छ आयुर्वेदको बारेमा। पहिलाभन्दा पहिला 30-40 जना थियो, अहिले 50-60 जना पनि कहिलेकाहीँ पुगेको छ होइन। बिस्तारै बढ्दै गइरहनु भएको सङ्ख्याहरू। आयुर्वेद औषधि भयो, प्लस अब हाम्रो आयुर्वेदकै पञ्चकर्म भन्ने हुन्छ होइन, त्यो थेरापीहरू पनि गरिन्छ। त्यस्तै अर्को योग थेरापीहरू हुन्छ। अरू हाम्रो थप सेवाहरूमा चाहिँ फिजियोथेरापी छ, ल्याबहरू पनि छ।
मकवानपुर क्षेत्रमा संक्रमण बढेपछि सेवा लिनेहरूको संख्या पनि बढेको नारायणी आयुर्वेदिक अञ्चल औषधालयका वरिष्ठ कविराज निरीक्षक वैकुण्ठ आचार्यले बताउनुभयो। हाल दैनिक 50 देखि 60 जनासम्मले औषधालयबाट सेवा लिइरहेका छन्। सुनिता विष्ट, CIN radio सन्देश, हेटौँडा।
प्रधानमन्त्रीले मन्त्री परिषद हेरफेर गर्नुभएको छ। अर्थमन्त्रीमा विष्णु पौडेल नियुक्त हुनुभएको छ भने सञ्चार मन्त्रालयको जिम्मा पार्वत गुरुङलाई दिइएको छ। कार्तिक 1 गतेदेखि सरकारी कार्यालय बन्द गर्न विज्ञहरूले सुझाव दिएका छन्। काठमाडौँ उपत्यकामा मात्र झण्डै 42,000 संक्रमित भेटिएका छन्। देशभर संक्रमित भएका मध्ये 80,000 भन्दा बढी निको भएर घर फर्किएका छन्। सरकारले कोरोना उपचार गर्ने अस्पतालको निगरानी गर्ने भएको छ। कार्तिक 7 भित्र क्लिन फिल्ड लागू गर्न सरकारले निर्देशन दिएको छ र भारतमा वर्षा र बाढीले 20 जनाको मृत्यु भएको छ।
हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। भोलि असोज 29 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई भने म दीपक आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।